नमस्ते and welcome back to my short video. अब आज यसले के ल्यायो भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई लास्ट भिडियोमा प्रमिस गरेको थिएँ कि whatever fascinates me, I'll share it with you guys भनेर। आज चाहिँ साँच्चै नै एउटा कथा लिएर आएको छु, एउटा स्टोरी टाइम नै भन्नुपर्छ आज यो चाहिँ। आजको कथा चाहिँ एकदम इन्ट्रेस्टिङ छ। कसैले सुन्नुभएको भए हुनु, पुरानै कथा भएर कसैले सुनेको पनि हुनसक्छ र कसैले नसुन्नु भएको भए इन्ट्रेस्टिङ छ। सो आज सोमबार भएकोले गर्दा कथा चाहिँ धार्मिक छ, शिवजी रिलेटेड कथा छ। सो त्यही भएर शिवजी रिलेटेड कथा भएकोले गर्दा हजुरहरूलाई म यो रुद्राक्षको माला लगाएरै त्यो कथा सुनाउनेवालामा छु है। यो देख्दा तपाईँहरूले भन्नुहुन्छ होला, यो चाहिँ एकदम व्रत बस्ने, एकदम भक्त शिवजीको सम्झिनुहुन्छ होला, तर म त्यस्तो व्रत सर्त केही बस्दिनँ। म सबै भगवान्लाई नै समान मान्छु। र कथा चाहिँ यस प्रकार छ। यो कथा चाहिँ एउटा कन्नप्प नायर, तपाईँहरूले नाम सुन्नुभएको छैन भने चाहिँ नयाँ लाग्नेछ है। र कथा पुरा सुनिदिनुहोस् होला, किनकि एन्ड अफ the स्टोरीमा चाहिँ म मोरल अफ the story पनि बताउनेवाला छु। सो कथा गोज लाइक this. यो चाहिँ एउटा कन्नप्प नायर भन्ने आन्ध्र प्रदेशको एउटा सिकारीको कथा हो, होइन? र सिकारीले चाहिँ सधैँ चाहिँ एउटा जङ्गल हुन्छ, त्यो जङ्गलमा चाहिँ एउटा कुनामा चाहिँ एउटा शिवजीको लिङ्ग हुन्छ, होइन, एउटा सुनसान ठाउँमा। र यो सिकारीले चाहिँ आफ्नो सिकार काटेर जहिले पनि फर्स्ट मासुको टुक्रा चाहिँ भगवान्लाई गएर चढाउँछ के, होइन? सो जहिले पनि पुजारीहरूले गएर यो शिवलिङ्गमा पूजा गर्न जाँदाखेरि जहिले पनि त्यहाँ एउटा मासुको टुक्रा देख्छ र उनीहरूलाई एकदम क्रोधित हुन्छ, उनीहरू रिसाउँछ, किन अब मासु जस्तो चिज, त्यो पनि काँचो मासु कसले चाहिँ चढायो शिवजीलाई भनेर उनीहरू एकदमै रिसाउँछ, होइन? अनि उनीहरू रिसाएर रिसाउँछ, तर सधैँ गएर हेर्छ, सधैँ त्यहाँ एउटा मासुको टुक्रा हुन्छै हुन्छ। अनि एक दिन चाहिँ उनीहरूले के निर्णय गर्छ भने, आज चाहिँ हामी लुकेर हेरौँ, को चाहिँ आएर यहाँ शिवजीलाई यस्तो काँचो मासु चढाएर यहाँ अशुद्ध बनाउँदो रहेछ भनेर उनीहरूले लुकेर हेर्छ। उनीहरूले लुकेर हेर्दा नभन्दै एउटा सिकारी आफ्नो यत्रो ठुलो सिकार बोकेर आएर त्यहाँ बस्छ। त्यहाँ आएर बसेर उसले त्यो सिकारको फर्स्ट मासुको पिस काटेर चढाउनु अगाडि आफ्नो मुखभरि राखेको पानीले शिवलिङ्गलाई पहिला पखाल्छ। पखालेर अनि त्यही जङ्गलको पात एउटा ल्याएर अनि त्यसपछि मासु चढाउँछ। त्यो देखेर उनीहरू झन् रिसाउँछ, हेर यस्तो मुखबाट पानी निकालेर यस्तो मासु चढाएको, हाम्रो शिवलिङ्गलाई कस्तो अशुद्ध बनाएको भनेर उनीहरू एकदम रिसाउँछ, होइन? अनि त्यसपछि उनीहरूले त्यहाँ त्यो सिकारी गइसकेपछि त्यहाँ उनीहरूले चोखोहरू गरेर, होइन, पूजापाठ गरेर गर्छ। अनि त्यसरी सधैँ उनीहरू आएर लुकेर हेर्दाखेरि सधैँ त्यसरी मासु चढाउँछ। अनि एक दिन त अचानक त्यो शिवलिङ्गबाट शिवजी नै प्रकट हुन्छ के। त्यो देखेर छक्क पर्छ होइन, पुजारीहरू त छक्कै पर्छ। अनि त्यसपछि त्यतिकै हुन्छ। अनि त्यो पुजारी, त्यो सिकारी पनि जान्छ, पुजारीहरू पनि जान्छ। र शिवजीले चाहिँ एक दिन के निर्णय गर्छ भने, आज म यो टेस्ट लिनु पर्यो, सिकारी चाहिँ कतिको मेरो भक्त रहेछ भनेर टेस्ट लिनु पर्यो भनेर भन्छ। र भोलिपल्ट सधैँ झैँ त्यो सिकारी आफ्नो होइन सिकार चढाउनलाई आउँदाखेरि यसो हेर्दाखेरि शिवलिङ्गको एउटा आँखाबाट पुरा रगत झरिरहेको हुन्छ। ए, उसले कति त्यो पातहरूले रगत पुस्न कोसिस गर्छ, अनि त्यो होइन त्यहाँको जडीबुटीहरू ल्याएर रगत थाम्न कोसिस गर्छ, तर रगत कसरी पनि थामिँदै थामिँदैन। अनि त्यो देखेर त्यो सिकारी त अब एकदम भक्त होइन शिवको, अब शिवजीको आँखाबाट रगत आएको देखेर उसले आफ्नो तीर हुन्छ नि, आफ्नो भाला निकालेर आफ्नो आँखा एउटा निकालेर शिवजीलाई चढाउँछ, होइन? शिवजीलाई चढाइ त्यो आँखामा हालिदिन्छ, हालेपछि त्यो रगत थाम्छ। अनि ऊ खुसी हुन्छ, खुसी भएर जान लागेको हुन्छ। यसो हेर्दा त अर्कोपट्टिको आँखामा पनि पुरा रगत बगिरहेको हुन्छ। अब के गर्ने त, अब अर्कोपट्टि पनि आँखा नहालेसम्म त रगत त थामिँदैन भनेर फेरि उसले, होस् म अब मेरो आफ्नो बरु अन्धै भएर बस्छु, मेरो अर्को आँखा पनि शिवजीलाई दिन्छु भनेर उसले आफ्नो भाला निकालेर, होइन, पहिला चाहिँ भाला निकाल्नु अगाडि चाहिँ के गर्छ भने, अब दुइटै आँखा निकालेपछि त ऊ अन्धा हुन्छ, ऊ अन्धा हुन्छ भनेर त्यो आँखा ठ्याक्क कहाँ राख्ने हो भनेर आफ्नो खुट्टाले चिन्ह लाउँछ क्या, आफ्नो खुट्टाले समात्छ क्या आँखा ठ्याक्क कहाँ लाउने भनेर। अनि आफ्नो आँखा ठ्याक्कै निकाल्न लगाएको मात्रै के हुन्छ, त्यति बेला फेरि शिवजी स्वयं प्रकट हुनुहुन्छ कि। शिवजी स्वयं प्रकट भएर ए जङ्गलै पुरा उज्यालो हुन्छ। त्यो पुजारीहरू लुकेर हेरिरहेर छक्क परिरहेको हुन्छ, होइन? अनि शिवजीले भन्छ, तँ जस्तै परम भक्त मेरो आजसम्म मैले कोही देखेकै छुइनँ, तँ त यति ठुलो भक्त रहेछस् भनेर शिवजीले उसलाई आशीर्वाद दिन्छ, होइन, अँगालो मार्छ। अनि त्यो ठाउँ चाहिँ साउथ इन्डिया हो कि, साउथको आन्ध्र प्रदेश भन्ने ठाउँमा हो। र आज पनि त्यो आन्ध्र प्रदेश भन्ने ठाउँमा चाहिँ यो कन्नप्प नायर भन्ने सिकारीलाई चाहिँ एकदम मान्ने गरेको रहेछ कि। त्यहाँ चाहिँ एउटा श्रीकालहस्तीश्वर भन्ने मन्दिर रहेछ। त्यो श्रीकालहस्तीश्वर भन्ने मन्दिरमा आज पनि कन्नप्प नायरलाई चाहिँ नसम्झिने को पनि छैन। मेन चाहिँ साउथतिरको मान्छेहरूले पूजा गर्ने रहेछ, होइन? त्यो देखेर त्यो भक्तहरूले त छक्कै पर्छ नि अब, होइन? छक्कै परेर उनीहरूको पनि आँखा भरिभरि आँसु आएर उनीहरूले पनि शिवजीलाई पनि ढोग्छ र त्यो पुजारीलाई, त्यो सिकारीलाई पनि ढोग्छ।
र यो कथाबाट तपाईँहरूले के बुझ्नुभयो? यो कथाको मोरल अफ the story के बुझ्नुभयो? मैले त यही बुझेँ कि हामीले भगवान्लाई खुसी बनाउनलाई, भगवान्लाई आफ्नो मनमा राख्नलाई हामीले ठुलो ठुलो पूजा यज्ञ होइन त्यस्तो केही पनि गर्नु पर्दैन। किनकि यो सिकारीलाई त न पूजा गर्न आउँथ्यो, न उसलाई कुनै मन्त्र नै आउँथ्यो, खालि उसले आफ्नो सिकार, पहिलो सिकारको पहिलो पिस उसले भगवान्लाई चढाउँथ्यो होइन। भनेपछि भगवान्लाई पूजा गर्नलाई हामीले ठुलो ठुलो यज्ञ, ठुलो ठुलो पैसाहरू खर्च गरेर पूजा आजा गर्नै पर्दैन होइन भन्ने एउटा मोरल स्टोरी। अर्को मोरल अफ the story चाहिँ के देख्यो भने हाम्रो एउटा मनमै कन्सेप्टमै हाम्रो बसेको छ नि कि मासु खाएर चाहिँ पूजा गर्नु हुँदैन, ए मासु खाएको छ मन्दिर नजाई भन्ने त हाम्रो त्यो दिमागमै भएछ। भनेपछि त्यो हो रहेछ त, होइन रहेछ नि त। मासु एउटा काँचो मासु त भगवान्ले स्वीकार गर्नुहुन्छ भने हामीले मासु खाएको बेलामा मन्दिर जान पनि हुने रहेछ, पूजा गर्न पनि हुने रहेछ भन्ने चाहिँ मेरो मनमा लाग्यो। हो, चोखो बस्नुहोस्, चोखो गरेर पूजा गर्नुहोस्, त्यो छँदैछ। तर कुनै बेला हामीले मासु खाएको बेलामा कुनै मन्दिर जानु मन लाग्यो, ए मासु खाएको छ आज जाँदिनँ भन्ने हाम्रो मनमा लाग्छ नि, त्यो चाहिँ होइन रहेछ है गाइस। हामी मासु खाएको बेलामा पनि या मासु बोकेर पनि हामी मन्दिरमा गयौँ भने भगवान्ले हाम्रो पूजा चाहिँ स्वीकार गर्ने रहेछ। So moral of the story चाहिँ यही लाग्यो मलाई। So guys, this story fascinated me recently. तपाईँहरूलाई मैले सेयर गरिहालेँ। तपाईँहरू कसैले सुन्नुभएको थियो भने ठिकै छ, नसुन्नु भएको थियो भने यो एउटा नयाँ स्टोरी थियो। र यस्तै यस्तै नयाँ नयाँ स्टोरीहरू तपाईँहरूलाई मैले कुनै भेटेँ भने फेरि पनि ल्याएर पस्किनै छु होइन। आज चाहिँ सोमबार भएकोले गर्दा चाहिँ मैले शिवजीको नाममा यो कथा तपाईँहरूलाई पस्केँ। सो हर हर महादेव, हजुरहरूको सोमबार राम्रो रहोस्।